नमस्ते, कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत छ। म वर्षा छेत्री। पछिल्लो समय युवा पुस्ताले कृषिलाई खासै महत्त्व नदिए पनि केही युवा भने कृषिमै भविष्य खोज्न थालेका छन्। तीमध्ये एकजना दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 7 झारबैराका कालीप्रसाद चौधरी हुन्। चौधरी अहिले लाखौँको आम्दानी गर्न सफल भएका छन्। 20 वर्षदेखि कृषि गर्दै आएका कालीप्रसाद चौधरीले अहिले लाखौँको आम्दानी गर्न सफल भएका छन्। आजभन्दा 20 वर्ष पहिले चौधरीले भेडा पालन सुरु गरेका थिए। अहिले चुरे सामुदायिक भेडा पालन फार्म सञ्चालन गरेर लाखौँ आम्दानी गर्न सफल भएका छन्। चौधरीले 5 कट्ठा जग्गा लिजमा लिएर भेडा पालन फार्म सञ्चालनमा लिएका छन्।
मेरो नाम कालीप्रसाद थारू हो।
हजुर।
म एउटा सानो कृषक हो। गढवा गाउँपालिका वार्ड नम्बर 7 झारबेरा। पशु जन्मेदेखि हो यहाँ बस्न लागेको त 27 साल 2027 साल कति 4 महिना 27 गते हो, कति 57 सालदेखि हो पालेको त।
हजुर।
दर्ता गरेर 73 सालमा दर्ता गरेका हौँ सर। 4वटा 150 छन्।
अहिले 150 पुऱ्याउनु भयो। यो रोटेसनमा यो किनबेच भइरहेको छ।
हजुर, भइरहेको छ।
अनि तपाईँको वार्षिक कारोबार कति हुन्छ यसमा?
अहिले 5 लाख जति भएको छ यो साल।
अनि तपाईँ कर्मचारी कति राख्नु भएको छ? 150 भेडा त भन्नुभयो, कर्मचारी कति राख्नु भएको छ?
कर्मचारी छैनन् है, घरकैले गर्छौँ, घरका परिवारले यसैमा गर्छौँ, यही बेच्छौँ, यही खान्छौँ।
हजुर। अनि यसको चुनौती के रहेछ सर? भेडा त पाल्नुभयो, चुनौती के रहेछन् होइन? तपाईँले अहिलेसम्म यो 20 वर्षमा भोग्नु परेको अप्ठ्यारोहरू भेडा पाल्ने क्रममा?
रोग लाग्छ हेर्नुहोस्, अब रोग लागेपछि कहाँ जाने, त्यो भेटनरीमा जाने हो अनि एग्रो भेटमा पठाइदिन्छ, के गर्छ, त्यही समस्या हुन्छ।
हजुर।
अरू के भन्ने,
त्यो कुन महिनामा लाग्दो रहेछ सर यसलाई रोग?
कहिले धेरै जसो जाडो महिनामा लाग्छ, बर्खामा जाडो महिना धेरै जसो।
के के रोग लाग्दो रहेछ सर?
अब रोग त हामीलाई थाहा हुन्न हेर्नुहोस् सर, मर्छन्। अब मर्ने बेला त्यो बोलाउने हो, के औषधि दिन्छन् त्यही खुवाउने हो, हामीलाई त्यही केही थाहा छैन रोगको बारेमा।
ए, त्यति अनुभव हुन पाएन।
हजुर,
अनि स्थानीय तह, स्थानीय सरकार अनि प्रदेश सरकार, सङ्घीय सरकारबाट के अनुदान के पाउनु भएको छ तपाईँले अहिलेसम्म?
खोर बनाउनको लागि प्रदेश सरकारबाट 4 लाख रुपियाँ दिएको थियो।
हजुर। प्रदेश सरकारबाट 4 लाख रुपियाँ पाउनुभयो।
हजुर, अनि 50,000 दिनुभएको थियो।
हजुर। अनि स्थानीय तहबाट? अनि स्थानीय तहले यो गरिदिए हुन्थ्यो, प्रदेश सरकारले यो गरिदिए हुन्थ्यो, सङ्घीय सरकारले यो गरिदिए हुन्थ्यो भन्ने तपाईँको एउटा के यो गरिदिए हुन्थ्यो भन्ने तपाईँको के छ सोच?
यो खोर बनाउनलाई चाहियो र खोर राम्रो बनाएपछि राम्रो हुन्थ्यो अनि पालिन्थ्यो, अझै बढाउने विचार छ।
तपाईँको सोच सरकारले खोर बनाइदिए हुन्थ्यो, सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले खोर बनाइदिए हुन्थ्यो भन्ने तपाईँको माग हो।